नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइनन्, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्युज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्युज कार्यक्रम गुड न्युजमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। नकारात्मक समाचारहरूको भिडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौँ। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्त्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्युज। राजनीति गर्नेहरूलाई समाजमा भाषणको खेती गर्ने व्यक्ति भनेर चिनिन्छ। हुन पनि हाम्रो देशका राजनीतिज्ञहरू भाषण गरेरै घर, परिवार र देश चलाइरहेका छन् र उनीहरू कहिल्यै थाक्दैनन्। सोही कारण पनि होला उनीहरूलाई भाषणको खेती गर्ने व्यक्ति भनेर चिनिन्छ। तर अब जमाना फेरिँदैछ। राजनीति गर्नेहरू पनि पशुपालनमा लाग्न थालेका छन्। सधैँ गफ गरेकै भरमा, कसैको दलाली भइदिएकै भरमा र सोझा साझा नेपाली जनतालाई छक्क्याएकै भरमा घर परिवार चलाउन गाह्रो हुँदो रहेछ भनेर एकजना राजनीतिज्ञ पशुपालनमा लागेका छन्। उनले राजनीति गरेर पनि पशुपालन गर्न सकिन्छ भन्ने सन्देश दिन पनि यस्तो कार्य गरेका हुन्। उनी हुन् भक्तपुर स्थित बालकोटका विष्णुराज कार्की, जो नेपाली कंग्रेस भक्तपुर जिल्लाका सचिव पदमा छन्। उनले अहिले 3 रोपनी जग्गामा 20वटा गाई पालेका छन् भने 10 रोपनी जग्गामा विभिन्न प्रकारका तरकारी खेती गरिरहेका छन्। हेरौँ सबैले राम्रो काम भनेर प्रशंसा गरेका एकजना राजनीतिज्ञको पशुपालन र कृषि उत्पादन कस्तो रहेछ त। विष्णुराज कार्की उमेरले अहिले उनी 37 वर्ष पुगे। भक्तपुरको बालकोट 9मा जन्मिएका उनी सानैदेखि राजनीतिमा चासो राख्थे। कलेजमा अध्ययन गर्न थालेपछि त उनले आफ्नो राजनैतिक यात्रा नै सुरु गरे। अहिले नेपाली कंग्रेस भक्तपुरको जिल्ला सचिव छन् उनी। राजनीतिसँगै उनले समाजशास्त्रमा स्नातक पनि गरेका छन्। उनको यो सबै परिचय दिइरहनुको एउटै कारण छ, उनले यति बेला नेपाली समाजमा उदाहरणीय काम गरेका छन् र हामी सबैलाई गुड न्युज दिएका छन्। हो, गोठमा देखिएका यी सबै गाईका धनी हुन् विष्णुराज कार्की। नपढेका व्यक्तिले गर्ने काम, महिलाहरूले गर्ने पेसा भनेर चिनिने पशुपालनको काम हिजो आज स्नातकोत्तर अध्ययन गर्दै गरेका र राजनीतिमा सक्रिय भई लागेका उनले थालेका छन्। उनी कुर्सीमा बसेर कम्प्युटर चलाएर खाने जागिर नपाएर गाई पालनतर्फ लागेका भने होइनन्। राजनीति गरेर फ्लप भएपछि पशुपालनतिर लागेका पनि होइनन्। उनी एउटा उदाहरणीय काम गर्न चाहन्थे आफ्नै क्षेत्रमा। तसर्थ धेरै पढ्ने व्यक्ति र राजनीति गर्ने व्यक्तिले पनि पशुपालन तथा कृषि उत्पादन गर्न हुन्छ भनेर देखाउन उनले यो व्यवसाय सुरु गरेका हुन्।
काम गरेर राजनीति गर्नुपर्छ भनेर त्यो पनि त्यो हुँदा हुँदै गर्दाखेरि पनि नेपालमा नेपालीहरू सबैजना कृषिमा आत्मनिर्भर भनेर भन्छन्, सबै कृषि प्रधान देश भनेर भन्छन्। कृषिमा कसैले हात हाल्दैनन्। कृषिमा यति राम्रो छ कि अहिले गऱ्यो भने हामी यही नजिकै यो दुधहरू उत्पादन भएको नि सबै बेच्न सक्छौँ, यहीँबाटै एकदम यहीँबाट फर्मबाट बेच्न सक्छौँ। लगायत युवाहरू सबैजना बेरोजगार भएको छन्, गऱ्यो भने आफैले सानो काम गर्दाखेरि पनि अरब गइरहनु पर्दैन भनेर युवाहरूलाई अभिप्रेरित गर्नको लागि मैले यो गाई फर्म सञ्चालन गरेँ हो।
विष्णुराज कार्कीले 3 रोपनी जग्गामा गाई फर्म सञ्चालन गरेका छन्। उनीसँग अहिले 20वटा गाईहरू छन्। एउटा गाईको मूल्य 50 देखि 70 हजार रुपियाँसम्म पर्न आउँछ। मौसम सुहाउँदो र बढी दुध दिने हुनाले कार्कीले जर्सी र हलेस्टाइन गाई पालेका छन्। उनले यो फर्म सञ्चालन गर्न 12 लाखको लगानी गरेका छन् भने गाईलाई दैनिक दाना पानीको लागि 3000सम्म रुपियाँ खर्च गर्छन्। यो खर्च अनुरूपको उनको आमदानी पनि कम छैन। गाई पालन गरेरै उनले दैनिक 10 देखि 12 हजार रुपियाँसम्म आमदानी गरिरहेका छन्। विक्रमसम्म 2066 सालबाट सुरु भएको काममा यसरी सफलता पाउनु र हौसला मिल्नुको पछाडि उनको आफन्त सुनिल ठाकुरको पनि ठूलो हात रहेको छ। उनीहरू दुईजनाले गाई पालन मात्रै होइन, 10 रोपनी जग्गामा अर्गानिक खेती र बेमौसमी तरकारी खेती पनि सुरु गरेका छन्। गोलभेडा, तिते करेला, काँक्रो, बोडी, ब्रोकाउली, भेडे खुर्सानी, घिरौला, फर्सी जस्ता तरकारीहरू उनीहरूले उत्पादन गर्दै आएका छन्। तरकारी उत्पादन र पशुपालनबाट फाइदा लिइरहे पनि यिनीहरूको सरकारसँग कुनै गुनासो छैन। कृषकलाई भन्दा बजारसम्म पुर्याउने व्यक्तिले बढी फाइदा लिइदिँदा कृषक मारमा परेको उनीहरूको बुझाइ छ। सिंचाईको व्यवस्था नभएकाले यसका लागि थप पैसा खर्च गर्नु पर्दा गाह्रो परेको छ। सरकारले कृषकका लागि दिइने अनुदान वास्तविक कृषकले नपाइरहेको उनीहरूको ठम्याइ छ।
विदेशमा मैले जर्मनमा, स्विजरल्यान्डमा जाँदाखेरि कृषकहरूलाई एकदम सम्मानित व्यक्तिको रूपमा लिँदो रहेछन्। त्यहाँको कृषकहरूले जति उत्पादन गर्छ त्यो सबै गभर्मेन्टले दिँदो रहेछ। के गरी बिग्रियो भने त्यसको हर्जना पनि गभर्मेन्टले तिर्दो रहेछ। अब नेपालमा त्यस्तो केही पनि छैन। अब न यहाँ सिँचाइ छ, हामीले 1 किलो 2 किलोमिटरबाट तलबाट खोलाबाट पानी पम्पिङ गरेर तानेर लिएर सिँचाइ गर्नुपर्छ। तर खोला पनि पोल्युसन भएर त्यो तरकारी नै बेर्ना त त्यो पानीले बेर्ना उत्पादनै गर्न सकिँदैन, त्यति फोहोर छ, पोल्युटेड छ खोलाहरू। सिँचाइको राम्रो व्यवस्था गरिदिने र उत्पादन भएको तरकारीको बजार व्यवस्था गरिदिने हो भने युवाहरू सब आनन्दले लाग्छन्। सबै खेती किसानीमा लाग्नलाई ठुलो कुरो होइन।
अर्ग्यानिक तरकारी उत्पादन गरेर उनीहरूले उपभोक्ताहरूबाट स्याबासी पनि पाएका छन्। बजारमा कीटनाशक औषधि राखी उत्पादन गरिएका तरकारीको तुलनामा उनीहरूको तरकारी बढी बिक्री पनि भइरहेको छ। अब सरकारले यस्ता क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई प्रोत्साहन गर्न सकेमा मात्रै पनि काम नपाएर विदेश पलायन भएका युवाहरू यतैतिर आकर्षित हुने उनीहरूको भनाइ छ। उनीहरूको उद्देश्य पनि यही हो कि राजनीति गर्नेहरू भाषण मात्रै गर्छन्, काम र मेहनत गर्दैनन् भन्ने गलत सन्देशलाई सच्याउनु नै थियो। गुड न्यूजका लागि भक्तपुरबाट रोशन शिल्पकारको रिपोर्ट। भक्तपुर बालकोट निवासी विष्णुराज कार्कीको यो कामले सबैलाई नयाँ सन्देश दिएको छ। पढेका मानिसले हिलो र गोबरमा चल्नु हुँदैन, राजनीति गर्नेले कृषि तथा पशुपालन गर्नै हुँदैन भनेर गइरहेको सन्देशलाई उनले चिरिदिएका छन्। बुझेका र शिक्षित व्यक्तिले हाम्रो जस्तो उत्पादनशील क्षमता रहेको जमिनमा कृषि पेसा गर्न सक्यो भने झनै राम्रो आम्दानी गर्न सकिन्छ भन्ने सन्देश राजनीतिज्ञ विष्णुराज कार्कीले दिएका छन्। हामीसँग अरू पनि गुड न्युजहरू छन्, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि गुड न्युजमा पुनः स्वागत छ। दर्शकहरू, नेपालमा खान नपाएर अकालमा मृत्युवरण गरेका घटनाहरू त कमै होलान्, तर उचित स्वास्थ्य सुविधा नपाएर मृत्यु भएका घटनाहरू भने प्रशस्तै छन्। कतिपयले समयमै उपचार नपाउँदा अकालमा ज्यान गुमाउनु परेको छ भने कतिपयले समयमा स्वास्थ्य सुविधा पाएर पनि पैसाकै अभावका कारण ज्यान गुमाउनु परेको छ। यस्तो समस्या धेरै सार्वजनिक भएपछि विराटनगर स्थित कोशी अञ्चल अस्पतालले भने गरिबहरूका लागि सस्तो स्वास्थ्य सुविधा दिन सुरु गरेको छ। मृगौला जस्तो गम्भीर रोग लागेकाहरूलाई डायलिसिस गर्नको लागि अस्पतालले नयाँ मेसिनसहित सस्तो सुविधा उपलब्ध गराएको छ। यो हामी सबैका लागि खुसीको खबर अर्थात् गुड न्युज हो।
विश्व जगतलाई एकपटक नियाल्ने हो भने गरिब देशको पंक्तिमा नेपाल अगाडि छ। गरिब देशका गरिब नागरिकहरूको मुख्य समस्या नै दैनिक जीवन चलाउनको लागि हो। दिनभर काम गरेर पनि दुई छाक खान नपुग्ने भएपछि कतिपयले एक छाक खाएर दिन टार्नुपर्ने स्थिति छ भने कतिपयले मागेर पेट भर्नुपर्ने अवस्था छ। यस्ता नागरिकहरूलाई रोगले च्याप्यो भने त उनीहरूको बिजोग हुने गर्छ। सामान्य रोग लागे त उपचार गर्न सक्छन्, अलि जटिल खालको रोगले समात्यो भने त उनीहरू पैसा नभएकै कारण अकालमा ज्यान गुमाउन बाध्य हुन्छन्। त्यही माथि निजी अस्पताल र क्लिनिकहरूले स्वास्थ्य सेवामा चर्को मूल्य असुल गर्न थालेपछि त त्यस्ताहरूको ढाड नै सेकिएको छ। सोही समस्यालाई मध्यनजर गर्दै विराटनगर स्थित कोशी अञ्चल अस्पतालले सर्वसुलभ र सस्तो स्वास्थ्य सेवा सुरु गरेको छ। हो, अस्पतालले मृगौलाका बिरामीहरूका लागि सस्तो शुल्कमा डायलिसिस सेवा सुरु गरेको छ। निजी अस्पताल र क्लिनिकहरूमा उपचार गराउन नसकेकाहरूलाई लक्षित गरेर अस्पतालले न्यून शुल्कमा सेवा प्रदान गर्ने गरी सो सेवा सञ्चालन गराएको हो। स्वास्थ्य विभागको सहयोगमा अस्पतालले प्राप्त गरेको दुईवटा मेसिन जडान गरी बिरामीहरूलाई सेवा प्रदान गर्न थालिएको छ। अस्पतालले एक कार्यक्रमको आयोजना गरी डायलिसिस मेसिनको औपचारिक शुभारम्भ गरेको छ। स्वास्थ्य विभागले करिब 33 लाख रुपैयाँ मूल्य पर्ने जापानिज कम्पनीले निर्माण गरेको डायलिसिस मेसिन र पानी प्रशोधन गर्ने रिभर्स मेसिन सञ्चालनमा ल्याएर उपचार सुरु गरेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर उमाकान्त झाले जानकारी दिनुभयो।
मात्रै डायलिसिस सेवा उपलब्ध छ, जसले गर्दाखेरि बिरामीहरूलाई अलिकति बढी शुल्क तिरेर डायलिसिस गराउनु पर्ने बाध्यता छ। हो, त्यो समस्याबाट चाहिँ हाम्रा बिरामीहरूलाई फाइदा पुगोस् भन्ने हिसाबले हामीले डायलिसिस सेवा सुरु गर्न लागेका हौँ। अब यो डायलिसिस सेवा सुरु भइसकेपछि चाहिँ मृगौलाका रोगीहरू, जसको मृगौलाले अब राम्रोसँग काम गर्न नसकिरहेको हुने, शरीरमा विकारयुक्त पदार्थहरू बढी भएको, अब त्यस्तोलाई चाहिँ मेसिनको सहायताले ती विकारयुक्त पदार्थहरू फाल्ने, शरीरमा बढी भएको पानीलाई फाल्ने र बिरामीलाई चाहिँ सजिलो बनाउने।
दुईवटा मेसिनबाट दैनिक 4 जनालाई सेवा दिन सकिने बताइएको छ। तर तत्कालको लागि एउटा मेसिन मात्र सञ्चालन हुने र त्यसबाट दैनिक 2 जनासम्मले सेवा पाउन सक्ने डाक्टर समीर पौडेलको भनाइ छ। डायलासिस सेवा सुरु गर्नु अघि अस्पतालले डाक्टर समीर पौडेल र डाक्टर प्रमोद कुमार रायलाई वीर अस्पतालबाट तालिम दिलाएको थियो। कोशी अञ्चल अस्पतालले बिरामीले खरिद गर्नुपर्ने सामग्री बाहेक जम्मा 500 रुपैयाँ मात्र शुल्क लिएर सेवा दिने जनाएको छ। निजी अस्पतालहरूले एक पटक डायलासिस गरेको करिब 4000 रुपैयाँ लिने गरेका छन्। कोशी अञ्चल अस्पतालमा यो सेवा लिँदा एक पटकमा करिब 1600 रुपैयाँ खर्च हुनेछ।
4,500 जति पर्छ, यो बाहिरबाट किन्नुपर्ने हुन्छ। त्यसको अतिरिक्त मेसिनमा जोड्नुभन्दा अगाडि बिरामीको केही टेस्टहरू गर्नु आवश्यक छ। अब त्यसको पनि लगभग 800-900 जति कति पर्छ। र त्यस पछाडिको डायलिसिस भने चाहिँ हस्पिटलको चार्ज मात्रै हुन्छ, त्यो चाहिँ 500 राख्ने भन्ने यहाँ सल्लाह भइरहेको छ।
यसरी अञ्चल अस्पतालमा सस्तो रूपमा सेवा पाउन थालेपछि स्थानीयवासीहरू खुसी भएका छन्। आर्थिक अवस्था कमजोर भएकै कारण दैनिक छाक टार्न गाह्रो हुने व्यक्तिहरूलाई यसले बढी प्रभाव पारेको छ। अस्पतालमा डायलासिस सेवा सुरु भएदेखि बिरामीहरूको चाप बढ्न थालेको छ। एक त मृगौलाको रोगीहरूलाई उपचार गराउन पैसा धेरै खर्च गर्नुपर्ने, त्यही माथि हप्ते पछि गर्नुपर्ने डायलासिस पनि महँगो शुल्क तिरेर गर्नुपर्दा उनीहरू बढी चिन्तित थिए। अब दुर्गम क्षेत्रहरूमा कोशी अञ्चल अस्पतालले जस्तै अन्य अस्पतालहरूले पनि यस्ता आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई लक्षित गरेर यस्तै खालका सेवाहरू उपलब्ध गराए कसैले पनि पैसा नभएकै कारण ज्यान गुमाउनु पर्ने थिएन। गुड न्यूजका लागि श्रीमन्त भट्टराई, विराटनगर।
पहुँच भएका र सक्नेले तत्कालै मृगौला रोगको उपचार गर्छन् र स्वस्थ हुन्छन्, तर नसक्नेहरूले डायलिसिस गरेरै भए पनि बिरामीलाई लामो समयसम्म बचाउने प्रयास गर्छन्। तर डायलिसिस गर्न पनि महँगो परेपछि धेरैले पैसाकै अभावका कारण अकालमै मृत्यु रोज्न बाध्य हुनु परेको थियो। अब भने सस्तो मूल्यमा स्वास्थ्य सेवा उपलब्ध भएपछि पूर्वाञ्चलमा उपचार गराउन नसकेकै कारण मृत्युवरण गर्नुपर्ने छैन। हामीसँग अरू पनि गुड न्युजहरू छन्, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ गुड न्युजमा हुनुहुन्छ। दर्शकहरू, ताजा र स्वस्थ खाना हामी सबैको लागि आवश्यक छ, तर बढ्दो जनघनत्व र सहरीकरणका कारण काठमाडौँ उपत्यकामा होस् या पोखरा, विराटनगर, नेपालगञ्ज र भैरहवामा नै किन नहोस्, स्वस्थ खानाका परिकार दुर्लभ बनिसकेका छन्। यस्तो अवस्थामा भैरहवामा भने उपभोक्तालाई लक्षित गर्दै जिल्ला कृषि विकास कार्यालयले स्वस्थ र ताजा माछा उपलब्ध गराउने चाँजोपाँचो मिलाएको छ। कार्यालयको विशेष सहयोगमा जिउँदै माछा बेचबिखन गर्नको लागि भैरहवामा जिउँदो माछा बिक्री केन्द्र सञ्चालनमा आएको छ। यो उपभोक्ता सबैको लागि गुड न्युज हो।
आम मानिसहरूलाई स्वस्थकर माछा खुवाउने लक्ष्यसहित भैरवामा नेपालमै पहिलो पटक जिउँदो माछा बिक्री केन्द्रको बिहिबार शुभारम्भ भएको छ। नेपाल सरकार कृषि मन्त्रालय, जिल्ला कृषि विकास कार्यालय रूपन्देहीको प्राविधिक सहयोगमा तथा जलदेवी मत्स्य केन्द्र छपियाको सक्रियतामा भैरवाको मायादेवी फलफूल तथा तरकारी बजारमा स्थापित गरिएको जिउँदो माछाको बिक्री कक्षको शुभारम्भ भएको हो।
खुला भारतीय सीमा नाका बेलहियाबाट भित्राइने बासी तथा अस्वस्थकर माछा उपयोग गरिरहेका स्थानीय बासिन्दाहरूले अब भने स्वस्थकर माछा उपयोग गर्न पाउने भएका छन्। उपभोक्तालाई ताजा स्वस्थकर माछा खुवाउने लक्ष्यसहित मायादेवी फलफूल तथा तरकारी बजारमा जिउँदो माछा बिक्री केन्द्र शुभारम्भ भएसँगै माछा पारखीहरूको लागि यो मौका मिलेको हो। माछा बिक्री केन्द्र शुभारम्भ भएपछि यस क्षेत्रका उपभोक्ताले अब आफ्नै अगाडि जिउँदो माछा पोखरीबाट छानी छानी काट्न लगाएर ताजा माछा घरमा लान सक्नेछन्। स्थानीयवासीहरूले अहिलेसम्म रूपन्देहीकै विभिन्न गाविसमा रहेका माछा पोखरीमै मारेर ल्याइने तथा भारतका विभिन्न सहरहरूबाट बरफमा राखेर ल्याइएको माछा खाँदै आएका थिए। केन्द्रको शुभारम्भसँगै उपभोक्ताले अब आफैले स्वस्थकर माछा खरिद गर्न पाउने भएका छन्। जिउँदो माछा पसलको उद्घाटन प्रमुख जिल्ला अधिकारी हरिकृष्ण पौडेल तथा स्थानीय विकास अधिकारी नारायण गेवालीले संयुक्त रूपमा गरेका हुन्। भारतको विभिन्न सहरबाट धेरै दिनदेखि बरफमा राखेर ल्याएको माछा तथा स्थानीय स्तरको माछा पनि बासी हुने गरेको गुनासो आइरहेको समयमा ताजा तथा स्वस्थकर माछा खुवाउने उद्देश्यसहित माछा पसल सञ्चालन गरेको मायादेवी फलफूल तथा तरकारी बजारका सञ्चालक मोहम्मद हफिजले बताउनुभयो।
जिउँदो ताजा होइन, यो फेमिलीले हालेको अनि बरफमा राखेको सडे गलेको त्यसबाट एकदम मुक्ति कि चाहिँ एकदम ताजै आफै खेलिरहेको माछा दिने हामीले चाहिँ प्रयास गरिरहेछौँ।
जिल्ला कृषि विकास कार्यालयले उपभोक्तालाई स्वस्थ तथा ताजा माछा खुवाउन यस पसल सञ्चालनको लागि प्राविधिक सहयोग समेत गरेको छ। कार्यालयले जिउँदो माछा राख्नको लागि आवश्यक सामान तथा अन्य प्राविधिक सहयोग गरेको वरिष्ठ कृषि विकास अधिकृत रामानन्द कुर्मीले बताउनुभयो।
जिल्ला कृषि विकास कार्यालय रूपन्देहीले यस अन्तर्गत प्राविधिक सहयोगका साथसाथै केही सामानको पनि चाहिँ त्यो सहयोग गरेको छ।
भैरवाबाट उत्तर पश्चिम पर्ने छपिया गाउँबाट जिउँदो माछा ल्याएर सेमी पोखरीमा छाडिने गरेको छ। छपिया माछा उत्पादनकै दृष्टिले नेपालकै प्रख्यात ठाउँ हो। भैरवामा जिउँदो माछा पसल खुलेपछि कृषक र उपभोक्ता दुवैलाई फाइदा पुग्ने बिक्री केन्द्र सञ्चालक जलदेवी मत्स्य सहकारी केन्द्रका अध्यक्ष कृष्णबहादुर बस्नेतले बताउनुभयो।
हामीले त्यहाँ किसानलाई चाहिँ एक गुटमा सहकारीमा आबद्ध गराएर त्यहाँको माछा चाहिँ हामीले यहाँ ल्याएर चाहिँ यहाँहरूलाई दिइराखेका छौँ र यहाँहरूले चाहिँ राम्रोसँग बेच्नुहोस् अनि यहाँ किसानलाई पनि फाइदा हुन्छ र उपभोक्ताले पनि राम्रो ताजा माछा चाहिँ खान पाउँछन्। जस्तो इन्डियाबाट चाहिँ आएको बासी माछा को तुलनामा यो ताजा माछा राम्रो हुन्छ भन्ने हाम्रो धारणा रहेको हुनाले हामीले यो सब काम गरेको।
माछाको मूल्य प्रजाति अनुसार 220 देखि 250 सम्म कायम गरिएको छ। जिउँदो माछा पसल नेपालमै पहिलो भएको सञ्चालकहरूको दावी छ। जिउँदो माछा पसल सञ्चालनमा आएपछि औषधि हालेर तथा बरफमा राखेर भारतबाट आउने माछाहरू केही मात्रामा भए पनि विस्थापित हुने पक्का छ। पहिलो दिन 1 क्विन्टल बराबर जिउँदो माछा बिक्री भएको उनीहरूको भनाइ थियो। जिउँदो माछालाई उपभोक्ताले घरैमा लगेर काट्न सक्नेछन् भने पसलमै काटेर दिने व्यवस्था पनि गरिएको छ। त्यसै त छपियाको स्वादिष्ट माछा त्यसमा पनि जिउँदै छानी छानी खरिद गर्न पाउने भएपछि यस क्षेत्रका उपभोक्ता खुशी भएका छन्। कृषि प्रधान देश नेपालमा जिल्ला कृषि विकास कार्यालयको सहयोगमा सञ्चालित यस पसल उत्पादनकर्ता, कृषक, विक्रेता तथा आम उपभोक्ताको लागि फलदायी हुने अपेक्षा गरिएको छ। गुड न्यूजको लागि गणेश केसी, भैरवा।
पक्कै पनि दर्शकहरू, भारतका विभिन्न सहर र देशकै टाढा टाढाका भूभागबाट आएका बासी माछा खानुपर्दा भैरवावासी चिन्तित थिए। पौष्टिक आहारको लागि खाएको माछाले कतै असर गर्ने पो हो कि भन्ने चिन्ता थियो, तर जिउँदो माछा बिक्री केन्द्रबाट पाउने भएपछि स्थानीयवासीहरूमा खुसियाली छाएको छ। जिल्ला कृषि विकास कार्यालयले गरेको यो कार्यलाई सबैले स्वागत गरेका छन् भने आगामी दिनमा खाद्य पदार्थमा अझै सुधार ल्याउन कार्यालयले भूमिका निर्वाह गर्नेछ भन्ने अपेक्षा पनि आम नागरिकले गरेका छन्। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौँ हामी गुड न्युजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्चीकै सम्भावनै सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै हातमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्युज प्रस्तुत गरिएको हो। तपाईँका सल्लाह सुझावको अपेक्षा गर्दै आजलाई गुड न्युजबाट बिदा हुन्छौँ। नमस्ते।